चोटि प्रधानमन्त्री होस् भने सपनामा देखेर भएन, दिउँसोको सपना कहिले साकार हुँदैन भन्ने कुरा उहाँहरूले बिर्सिनु भएको छ। अब प्रधानमन्त्री भने बालेन शाह हो।
अब उहाँहरू सबै एक ठाउँमा जुट्यो भने यदि यो रास्वपाले घन्टी बजाउँछ त उहाँहरूको विरुद्धमा सक्छ?
हजुर, उहाँहरू सबै जुटेर झोले जान्थ्यो, दुई चारवटा नेता जुट्दैमा उहाँहरूले जित्नुहुन्छ भन्ने अझ पनि तपाईँहरूलाई लाग्छ? यो कदापि हुँदैन। अब रासोमा मय देश हुन्छ, हरेक ठाउँबाट घन्टी बज्छ। दुई चारजनाले त्यति पनि नबोलेदेखि कसरी स्वास्नी छोरछोरी पाल्नु? त्यही मासु भातमा बिकाएर स्वास्नी छोरछोरी पालेर बस्नु भएको छ। अनि त्यही नै नगरेदेखि त भोलिदेखि त उहाँहरूको रोजीरोटी बन्द हुन्छ। त्यही भएर wow I love you I love you भन्दै हिँड्नु भएको छ।
त्यसमा यहाँले यसअघि कसलाई भोट हाल्नु भएको थियो? पहिला पहिला कसलाई हाल्नुहुन्थ्यो?
मैले त हेर्नुहोस्, खाए खा नखाए घिच थियो हाम्रो पालामा। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपादेखि हाम्रो कुनै पनि पार्टी थिएन। योभन्दा अघिल्लो पार्टी त घन्टी नै बजाइएको हो, तर विडम्बना बहुमत ल्याउन सकेन। अब त्योभन्दा पहिला त हाल्यो, काङ्ग्रेसलाई हाल्यो, एमालेलाई हाल्यो, माओवादीलाई हाल्यो। यो पार्टी आएर राम्रो गर्छ कि देशलाई भन्दै पार्टी परिवर्तन गर्दै गर्दै भोट हाल्न गयो। तर आजसम्म मैले कुनै पनि पार्टीको सदस्यतालाई चाहिँ म निस्वार्थ भावनामा स्वतन्त्र छु, भएन।
कुनै उपलब्धि भएन हिजोको भोट हाल्दा।
अब त्यही भएर अब म हरेक मेरा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहेँ भने, र आज म रास्वपाको यो प्राङ्गणमा किन आएँ भने, अब एकचोटि नयाँ शक्तिलाई हेरौँ। देश डुबिसक्यो, खत्तम बनाइसके, अब त केही गरौँ है। अब नेता बदल्ने होइन, हामी जनता बदल्यौँ भन्नलाई सुझाव दिन आएको।
अब अन्तिममा जाँदा जाँदै जस्तो बालेन शाहप्रति नागरिक उहाँ सरकारको अब आगामी प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहँदा सरकार प्रमुख र जनता भनेको त एकअर्काको बाटा हुनुपर्छ, भेटघाट हुनुपर्छ, उहाँसँग माया हुनुपर्छ।
हजुर हजुर हजुर।
तर उहाँ टाढा टाढा जाने, नआउने, यो जनतासँग नहुने, अब किन यो अब आउनुपर्छ कि पर्दैन? केलाई
बालेनजी, मिडियाबाजी गर्दैमा मात्र प्रधानमन्त्रीले राम्रो काम गर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
होइन, मिडियाबाजी गर्नु पर्दैन, तर जनतासँग आउनु पर्यो।
मिडियाबाजी गर्नु पर्दैन, जनतासँग आउने भने त समय आउँदैछ। एकैचोटि आएर मिडियामा आएर कराएर पब्लिसिटी हुनुभन्दा पनि कामलाई प्राथमिकता दिनु हो।
पार्टीमा कोही धेरै बोल्ने, कोही बोल्दै नबोल्ने।
होइन, हेर्नुहोस्, आफ्नो ह्युमन नेचर हो त्यो। कोही बोलेर काम गर्छन्, कोही काम गरेर बोल्छन्।
फेसबुकमा स्ट्याटस लेखेरै काम गरिदिन्छन्।
त्यो अवश्य, किनभने हामीले त यसको उदाहरण त हामीले काठमाडौँ महानगरपालिकामा हेरौँ, हरियाली हेर्नुहोस्, कतै फोहोर छैन। यहाँ पहिलाको सरकार हुँदा फोहोरका डङ्गुर डङ्गुर र न्यु रोड जस्तो एउटा विकसित ठाउँमा पनि नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो। तर अहिले हेर्नुहोस् त, हरियाली त्यत्तिकै छ, सफा त्यत्तिकै छ। वाउ, बालेन सिटी, घर घरमा बालेन सिटी।
त्यसो भए बालेनजीलाई के भन्नुहुन्छ? बालेनजीलाई सुझाव दिनु पर्यो, अब तपाईँहरूले आउनु पर्यो, जनतामाझ भन्नु पर्यो।
त्यो त अब परी बेला अब आउँदैछ त। अब प्रधानमन्त्री भएपछि त उहाँ त अवश्य आउनुहुन्छ नि।
विशेष सुझाव त तपाईँले हर्क सम्पाङलाई दिनु पर्यो क्या, अब के भन्नुहुन्छ?
बालेन शाहको पनि त।
मैले हर्क साम्पाङलाई त बारम्बार सुझाव दिएको छु, हर्कजी मिलौँ, देश निर्माण गर्ने हो भने नयाँ शक्ति एकजुट हुनुपर्छ। यदि तपाईँ पनि देशकै माया गर्नुहुन्छ भनेर बारम्बार उहाँलाई सुझाव दिइरहेको छु।
टेर्नु भएन उहाँले तपाईँको कुरा त।
अब टेर्नुहुन्छ होला, किनभने मान्छे पार्टी आफ्नो ठाउँमा छ, पार्टी दर्ता गर्न पाइन्छ, आफ्नो ठाउँमा छ, तर देश बनाउन पहिला देश भएपछि त आफ्नै देश आफ्नै घर प्रतिनिधित्व गरेर जेनजीको एउटा जुन शहीदको परिवारको एउटा महिला हुनुहुन्छ, उहाँलाई समानुपातिक दिनुपर्छ।
हस्, thank you so much. ल हस्,
किनभने नमस्ते हजुर मलाई भोट दिनुहोस् भन्ने उहाँको क्षमता छैन। एउटा बच्चा गुमाएकी आमा हुनु उनी, उनलाई समानुपातिकमा राख्नुपर्छ र रमेश प्रसाईजी जस्ता मान्छेलाई समानुपातिकमा राख्नुपर्छ। तर समानुपातिकमा पैसावाल, धनाढ्य, जिरो फिगर, पब्लिकमा एकदम।
सरकारको बागडोरमा त तपाईँ पनि, तपाईँहरूको पार्टी पनि गयो नि त होइन? दुई दुई पटक गृहमन्त्री हुनुभयो रवि लामिछानेज्यू, उहाँले खास काम के गर्नुभयो? पहिलो काम चाहिँ निर्मला पन्तको घटनालाई म सार्वजनिक गर्छु, बाहिर ल्याउँछु, कारवाही गर्छु भन्नुभएको थियो। उहाँको भाषणमा मात्रै सीमित रह्यो, उहाँले काम गर्न सक्नु भएन। अनि तपाईँले अरूलाई मात्रै आरोप लगाइरहँदा तपाईँहरू कहिले कसो आफ्नो पार्टीतिर आफूतिर फर्केर हेर्नुहुन्छ कि हुन्न?
रवि लामिछानेको पार्टी खोलेको वर्ष कति भयो पहिला त्यो हेरौँ। अनि त्यसपछि रवि लामिछाने सरकारमा जाँदाखेरि कति दिन र कति महिना या कति वर्ष सरकार चलाउनु भयो भन्ने हो। म्याजिक भएर जादुको छडीले सबै काम हुने होइन, त्यो भनेको प्रोसेसले हुने होला, टिमले गर्ने होला। जुन हिसाबले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ यहाँ भएका किसान शुद्धलाई पनि सहजीकरण भएका क्षणहरू छन्। यो बिचको बोर्डर साइडको प्रब्लम्सहरू सल्टिएका थिए। मैले धेरैजना यदि तपाईँलाई याद छ भने एउटा न्युज आएको थियो, यो उद्योगको साथीहरू चाहिँ यो अर्थ मन्त्रालय गएर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हामीलाई सहजीकरण भएको थियो, त्यस्तै हिसाबले काम गराइदिनु पर्यो भनेर जानुभएको थियो साथीहरू। त्यो भएको हुनाले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले कमिटमेन्ट गरेका कुराहरू चाहिँ कस्तो थियो भने लङ टर्म अलिकति लामो समय पाएका भए ती कुराहरू अवश्य पनि पुरा हुने थिए होइन। तर रवि लामिछानेले कति दिन पाउनुभयो भन्ने हो कि त्यति टाइममा 30 वर्षभन्दा बेसी रुल गरेका व्यक्तिहरू छन् होइन, कति 16-17 वर्ष 17-18 वर्ष भइसक्यो गणतन्त्र लिएर आएका व्यक्तिले रुल गरेको व्यक्तिहरूको काम र त्यही 21 दिन या 2-3 महिना मात्रै सरकारमा गएको व्यक्तिको तुलना गरेर काम कुरा गर्ने हो भन्ने त हामी कसैसँग पेसेन्स लेभल नै छैन भन्ने हो। त्यति सर्ट टाइममा उहाँले गरेका कामहरू यो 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 योहरू हुन् भन्ने कुरा हो नि त। त्यो बेलामा यो बोर्डर साइडको प्रब्लम्सहरू, चोरी पठाहरू कति चिजहरू तपाईँलाई थाहा छ। म कृषि समितिमा थिएँ, कृषि समितिमा हरेक दिन कृषि समितिमा कृषकहरू यो केराको भयो होइन, उखु किसानहरू यति धेरै दुखित भएर आए हुन्थ्यो। उनीहरूको केरा इन्डियाको केराहरू आउँथ्यो, इन्डियाको फलफुलले नेपालको बजारीकरणलाई कम दुःख दिएको थियो। त्यो कुरामा नियन्त्रण भएको थियो रवि लामिछाने हुँदा। तपाईँहरूले रिसर्च गर्दा पनि हुन्छ, ती व्यक्तिसँग कुरा गर्दा पनि हुन्छ। ठ्याक्कै त्यो टाइम पिरियडमा चाहिँ किसानहरूलाई कतिको सहजीकरण भएको थियो भनेर तपाईँहरूले त्यो उहाँहरूसँग कुरा गर्नुभयो भने तपाईँले महसुस गर्नुहुन्छ।
अब अहिले तपाईँको पार्टीका सभापति रवि लामिछानेज्यूलाई अझै पनि सहकारीको मुद्दा छ, उहाँ धरोटीमा रिहा हुनुभयो, मुद्दा चलिराखेको छ होइन। अब जस्तो तपाईँहरू पटक पटक रवि लामिछाने निर्दोष हुन्, राजनीतिक प्रतिशोध भयो, राजनीतिक प्रतिशोध साटियो भनेर बारम्बार आवाज उठाउनुहुन्छ कि, तर अन्य नागरिकको विषयमा त आवाज उठाएको देखिँदैन। तपाईँहरू त खालि सभापतिज्यू निर्दोष हुनुहुन्छ भन्नुहुन्छ। तपाईँहरू
तपाईँले सदनमा हामी त्यत्रो दिन हामीले सदन बहिष्कारदेखि लगायतका कुराहरू गर्ने हो भने सदनमा तपाईँले एक दिन पनि रवि लामिछानेका कुरा गरेको देख्नु भएको छ? हामीले सदन बहिष्कार गर्दाखेरि तपाईँहरूलाई थाहा छ सहित सदन बहिष्कार किन गरेको थियो रास्वपाले?
के थियो, के मागमा गर्नुभयो ल ठ्याक्कै भन्नुहोस्।
रास्वपाले के हो त्यो कुरा त पत्रकारजीहरूलाई सोध्ने क्वेसन सोध्ने मान्छेलाई पनि एन्सर थाहा हुनुपर्छ भन्ने कुरा हो।
होइन, हामीलाई थाहा छ, ठ्याक्कै भन्नुहोस् आम नागरिकलाई।
त्यो भनेको सदन बहिष्कार रास्वपाले यो कारणले गरेको थियो कि सदनमा त्यति बेलामा नागरिक बेचिएका थिए, 50 लाख 50,000देखि 50 लाखसम्मका कुराहरू आएको थिए एभ्री डे। हामीसँग त हजारौँ लाखौँ इमेल्सहरू, हजारौँ लाखौँ मेसेजहरू छन् हामीसँग। हामीले त्यो बुझायौँ पनि पछि होइन, यसरी आएका छन् प्रुफहरू भनेर। त्यो बेलामा भएको नागरिक बेच्न पाइँदैन भनेर गरिएको आशो के अरे हाम्रो त्यो बहिष्कार थियो सदनमा। सरकारले सुनेन। जबसम्म रमेश लेखक गृहमन्त्री हुँदाखेरि उहाँले राजीनामा दिनुपर्छ, यसको जवाबदेहिता उहाँ हुनुपर्छ भनेर हाम्रो बहिष्कार थियो। रवि लामिछाने निर्दोष हुन् र उहाँलाई जेलबाट निकालिदियो भन्ने हाम्रो बहिष्कार थिएन सदनमा। अर्को कुरा त्यसपछि त्यो लगतै कृषकको कुराहरू आयो, सहकारी पीडितकै कुराहरू पनि आयो। सहकारी पीडितको कुरा गर्ने हो भनेपछि त सहकारी पीडितको कुराहरू गरिराख्दाखेरि रवि लामिछाने सहकारीबाट पैसा लगेको भन्ने प्रुफ कहाँ भेटियो त? प्रुफ छ, प्रुफ छ भन्ने नेता कहाँ गएका छन् र त्यो प्रुफ कहाँ छ भन्ने कुरा हो नि त। त्यत्रो 900 पेजको संसदीय छानबिन समितिले ल्याएकोमा त रवि लामिछाने बकाइदा यही हो छ, रवि लामिछानेको सहकारीबाट पैसा ल्याएको लेनदेन केही पनि प्रमाण भेटिएन भन्ने जो अध्यक्ष हुनुहुन्थ्यो सूर्य थापा, उहाँले आफैले भन्नुभयो प्रमाण भेटेको भए त हामी छोड्थ्यौँ र भनेर। अनि त्यो कुरालाई त रवि लामिछाने गिल्छन्, हामीले कसरी मानिदिने? केस चलिरहेछ, केस सल्टिन्छ, हामीलाई पूर्ण विश्वास छ न्यायपालिकाले न्यायोचित रूपले चाहिँ रवि लामिछानेलाई न्याय दिन्छ भनेर। यो फौजदारी मुद्दामा पनि जाँदैन थियो यो त। ल यो गयो भने पनि त यो कम्पनी ऐन अन्तर्गत जाला, कम्पनी ऐन अन्तर्गत रवि लामिछानेले कम्पनीमा आएको पैसाको हिनामिना गरे भन्ने आउला नि होइन? त्यो त कम्पनीको मान्छेले मुद्दा लगाउनु पर्ने हो त। यहाँ त त्यस्तो केही छँदै छैन, सिधा फौजदारी मुद्दा लगाएछ। कुनै पनि कम्पनीको एउटा प्राइभेट कम्पनीको मुद्दालाई फौजदारी मुद्दा बनाएर हाल्न मिल्छ? त्यो त कानुनको विपरीत कुरा भएको हो। हाम्रो कुरा यतिमा त सदनमा हामीले कहिले पनि सदन बहिष्कार रवि लामिछानेलाई न्याय दे भनेर भएको होइन। र सदन यो चिज रवि लामिछाने आफैले पनि सदन मेरो लागि बहिष्कार गरौँ उहाँले आफैले पनि भन्नु हुँदैन।
होइन, तपाईँले आफ्नो हरियो पोसाक जस्तो झन्डा प्रदर्शन गर्नुभयो संसद भवनमा भनेको रवि लामिछानेलाई लक्षित गरेर, त्यो विषय त आम प्रश्न उठ्यो नि त, निलो क्रान्ति।
निलो क्रान्ति हो त्यो भनेको होइन नि, त्यो निलो क्रान्ति हो, निलो क्रान्ति हो, कालो त्यो आवश्यक थियो।
होइन, संसद भवनभित्रै निलो क्रान्ति गर्न किन आवश्यक थियो त्यसो भए?
आवश्यक किन थियो भने त तपाईँलाई फोन आउँछ होला, तपाईँ मिडियाकर्मी हो, हामीलाई पनि रात दिनै मैले 3 जना मात्रै बहिनीहरू अस्ति कतारबाट ल्याएर आएको छु, अनि रात दिनै हामीलाई फोन आउँछ होइन, रुन्छन् अनि पीडा देखेर बस्छौँ। रवि लामिछाने त्यही व्यक्ति हो, 50-60 महिलाहरूलाई त्यहाँ रेप भएर म मर्छु भन्ने व्यक्तिहरूलाई ल्याएर आएको मान्छे नि त, उसलाई थाहा हुन्छ पीडा त्यहाँको व्यक्तिहरू, हामीलाई त थाहा हुन्छ। मान्छेले ऋण खोजेर आफ्नो जग्गा बेचेर विदेश उडेर आउँछन्, त्यसकै 50 लाख 30 लाख रुपियाँ खाने सेटिङमा मान्छे बेच्ने, त्यो बेच्दाखेरि कुन चाहिँ क्रान्ति गरेर आफ्नो मान्छे नेपाली बेच्न पाइँदैन भन्ने कुरा थियो। त्यसको लागि निलो क्रान्ति होस् या जे क्रान्ति होस् चाहिन्छ, जुन क्रान्ति चाहिन्छ हामी त्यो क्रान्ति गर्न तयार थियौँ र हामीले निलो क्रान्ति गरेको।
रास्वपाले छ नि विनिताजी, अलिकति चिटिक्क परेकी, अलि ह्यान्डसम अनि अलिकति ब्युटिफुल मान्छेलाई, हिरोलाई, हिरोइनलाई मात्र रास्वपाले समानुपातिकको बन्द सूचीमा अथवा समानुपातिक उम्मेदवार बनाउँदो रहेछ भनेर पुरानै पार्टीको झल्को दिएको परिप्रेक्ष्यमा तपाईँले चाहिँ के भन्नुहुन्छ? माफ मागेर त पाइँदैन होला फेरि।
पुरानै पार्टीले चाहिँ त्यत्तिको इलिजिबल मान्छेलाई लिएर आइदिएको भए पनि केही फरक पर्दैन थियो।
मतलब ह्यान्डसम चिटिक्क परेकालाई, फिल्मको हिरोलाई
कसैको श्रीमती होइन, न न न तपाईँको न न न त्यो अहिले साइडमा राख्नुहोस्।
साइडमा किन?
त्यहाँ हामीसँग आएको व्यक्ति कोही नेताको श्रीमती पनि होइन, कसैको गर्लफ्रेन्ड पनि होइन, या कसैको श्रीमान होइन, त्यस्तो छैन होइन। म तपाईँको जवाफमा आउँछु, रुक्नुहोस्। र अर्को कुरा, रास्वपा भन्ने नाम आए पनि पुरानो रास्वपाको लिस्ट हेर्नुहोस् र अहिले आउनुभएको जस्तै बालेनजीकोबाट आएको नाम हेर्नुहोस्, कुलमानजीकोबाट नाम आएको हेर्नुहोस्। सभापति रवि लामिछानेले म ठिक छ नि त, देशकै लागि अहिले यस्तो परिस्थिति भयो, त्यत्रो दसैँको मुखमा आमाबाले आफ्नो बच्चा गुमाउनु, तिहारको मुखमा दाइ बहिनी दिदीबहिनीहरूले आफ्नो दाइ भाइ गुमाउनु, त्यो ठुलो चोट हो, एकदम ठुलो चोट हो होइन। यो परिस्थिति देशमा आइसक्दाखेरि चाहिँ म सब बरु म लिँदैन, म ल तपाईँ नै बन्नुहोस् प्रधानमन्त्री, आइदिनुहोस् भनेर ल्याएर आएको व्यक्ति हो उहाँ। रास्वपा त्यो एउटा ठाउँ हो जसले चाहिँ कसैको केही सङ्गठन पनि थिएन, कसैको केही पनि थिएन, तर एकजुट हुँदाखेरि चाहिँ यो देशले जुन भोग्नु पर्यो अब आइन्दा चाहिँ भोग्नु नपरोस् है, मैले गर्नुपर्ने त्याग मैले गर्छु भन्ने पार्टी हो रास्वपा। त्यसमा आउनुभएको साथीहरूले ल तपाईँको लिस्ट दिनुहोस् न भनेर उहाँहरूले आफ्नो लिस्ट दिइराख्दाखेरि चाहिँ त्यही कुरा हाम्रो भएको थियो, त्यही कुरामा उहाँले पठाएको लिस्ट समावेश गरेको।
लिस्ट चाहिँ हेर्नु पर्दैन, हिरोइन हिरोहरूलाई मात्र समेटेको छ, राजनीतिक ब्याकग्राउन्डै छैन।
सर त्यो होइन राजनीति ब्याकग्राउन्ड हुँदैन, मेरो पनि राजनीतिक ब्याकग्राउन्ड थिएन।
हेर्नुहोस्, यो देशको प्रधानमन्त्री र कतिवटा प्रदेश छन् भन्ने कुरै पनि थाहा नभएका मान्छेलाई।
म फिल्म डिरेक्सन पढेको मान्छे हो, म आफै पनि है, म फिल्म डिरेक्सन पढाए मान्छे हो। म पोलिटिक्समा आएँ, म आइसकेपछि तपाईँहरूले कतिजनाले याद गर्नुभयो होला, सदनमा खस भाषा पहिलोचोटि बोलिएको थियो, सदनमा खस लुगा पहिलोचोटि लगाएर आइएको थियो। मैले मेरो पहिचान खोजेको थिएँ। म फिल्म डिरेक्सन नै पढेको, राजनीतिको मलाई राजनीतिको र पनि थाहा थिएन। तपाईँको राजनीतिक भवनमा आउनुभन्दा अगाडि मैले कुर्ता सुरुवाल सुद्धा पनि लगाउँदिनँ थिएँ, म त्यो व्यक्ति हो। त्यो भएको हुनाले कोही व्यक्ति आएर काम गर्छु भनिराख्दाखेरि, गुड इन्टेन्सन ल्याएर आइराख्दाखेरि त्यो व्यक्तिलाई कति लेभलसम्म खेद्ने भन्ने कुरा मात्रै हो। म फिल्म डिरेक्सन पढेको व्यक्ति हो। म फिल्म डिरेक्सन पढिराख्दा म 26 वर्षको बच्चा थिएँ र मैले फिल्म डिरेक्सन पढेको मान्छे आउनु हुँदैन थियो भने आज कर्णालीको खस सभ्यताको भाषा कसैले बुझ्दैन थियो होला, खस सभ्यताको विषयको विषयमा सदनमा बोलिँदैन थियो होला। त्यो लिम्पिया धुवारामा नेपाली नागरिकले भारतको बाटो हिँड्नु पर्यो, प्रधानमन्त्री केपी ओलीज्यू बाटो कहिले बन्छ भनेर त्यो आवाज उठ्दैन थियो होला, कर्णालीको भाषा बुझिँदैन थियो होला।
ठिक छ,
त्यो भएको हुनाले यो एउटा लालसना लाउन छोडिदिउँ। कस्तो व्यक्ति आउनु पर्यो त त्यसो भए? मेरो क्वेसन तपाईँहरूलाई हो है, एक सेकेन्ड, कलाकर्मीको होइन, एक सेकेन्ड
भने कलाकार र कलाकर्मीले मात्र होइन, ल उहाँहरूले ल देश बनाउनुहुन्छ अरे, तर घरकै दुई भाइ त आउनु भएन नि, आसिफ र असिमजी, त्यो गलत भएन भने।
हो। त्यसपछि उहाँले ब्याक लिनुभयो कि लिनु भएन? ब्याक लिनुभयो कि लिनु भएन? ब्याक लिनुभयो उहाँले।
तर गल्ती गर्नेलाई तपाईँहरूलाई छुट छ त्यसो भयो भने,
होइन, गल्ती गरेर ब्याग लिनु त फेरि परिणामको विषय हो नि त।
तपाईँलाई एउटा कुरा कस्तो कुरा हो कि सुन्नु न, गल्ती नै गर्दैनौ भन्ने कुरा चाहिँ यो कसैले एक्सेप्ट नगर्नु छैन।
गल्ती नै गर्दैन भन्ने पार्टीलाई फेरि गल्ती गर्ने छुट छ भने क्या?
मान्छे रोबोट होइन। मेरो मबाट भएका धेरै अहिले यहाँ बोल्दा बोल्दै पनि मैले कति त्रुटि बोलिरह होला के, कति के बोलिरह हो। म मान्छे हो, म रोबोट होइन। मेरो दिमागमा यतिकै फिट गर्यो टक्क टक्क त्यो बोल्यो भन्ने हुँदैन होइन। त्यो भएको हुनाले एउटा कुरा चाहिँ के भने हामीलाई कस्तो नेता चाहिएको छ भने घुस नखाओस्, भ्रष्टाचार नगरोस्, च्याट चप्पल लगाएर घरमा खाना पनि नभएको व्यक्तिहरू राजनीतिमा आइसकेपछि काठमाडौँमा 5 तले 10 तले घर लगाएर करोडौँको गाडी चढ्ने हैसियत बनाएर आफ्नो जिल्लाका व्यक्तिहरूलाई प्लेन चढ्ने औकात छैन भन्ने नेता चाहिएको हो कि सेल्फ डिपेन्ड छन्, आफ्नो इन्कम छ, आफ्नो सबै ठिक छ, अब मसँग मेरो पैसा पनि छ, मेरो इन्कम छ, मेरो सब छ, म क्लियर तरिकाले मलाई घुस खानु छैन, म क्लियर राजनीति गर्छु भन्ने मान्छे चाहिएको। पैसा छैन, केही छैन, अनि त्यो मान्छेलाई ल्याएर आउने अनि राजनीतिमा राखिदिने अनि घुस खायो पनि भन्ने, त्यस्तो हुँदैन। मान्छे आउँदाखेरि चाहिँ अलिकति तपाईँलाई थाहा छ, मैले फिल्म मेकिङमा मेरा कमाएका पैसाहरू मैले इन्भेस्ट गरेको छु र मैले 1 रुपियाँ घुस खाँदिनँ भन्ने हुन्छ। कतै कतै जानुहोस्, हाम्रो ठाउँतिरको जतिको पैसा विकास गर्ने आइनुन्, विकास खाने हुन् भन्ने ठाउँबाट आउँछु म होइन। कतिको विकास खाएको छु भनेर त्यहाँका ठेकेदारसँग र त्यहाँका मान्छेसँग सोध्नुहोस्। त्यो इन्टेन्सन ल्याएर आएको व्यक्ति चाहिएको हो। अहिले हामीलाई पैसा भएको होइन, मान्छे पनि चाहिएको छ, अनि त्यो पनि चाहिएन। हामीलाई चाहिएको के हो भनेर पहिला हामी पनि क्लियर हौँ क्या। नेता चाहिएको छ, कस्तो नेता चाहिएको छ? पैसा छैन, हामीले कुन मान्छे दिन्छ? प्रचण्डको इक्जाम्पल दिन्छु। प्रचण्डको नातिनीको त्यहाँनिर यो उसमा विवाह गराउने हैसियत भएको व्यक्ति हो त। प्रचण्डको कति थियो त तलब? त्यसो भए तलब कति थियो? उसको नातिनीको, उसको छोरीले करोडौँको ब्याग, लाखौँको ब्याग बोक्ने हैसियत भएको मान्छे हो होइन नि त। तर आफै सोच्नुहोस् होइन, अहिले आएको ल यो के अरे यो गोल्ड स्टारको ओनरको कुरा आइरहेछ नि, उहाँले घुस खानुपर्ने जरुरत हुन्छ होला त? उहाँ आउनुभयो भने घुस खाने जरुरत हुन्छ त?
भनेपछि अलरेडी सम्पन्न मान्छे राजनीतिमा आउनु स्वागत योग्य कुरा हो तपाईँ भन्दै हुनुहुन्छ।
सम्पन्न हो, सम्पन्न भएको व्यक्ति जसले भ्रष्ट दिमाग राख्दैन, जसले चाहिँ म क्लियरली काम गर्छु, मलाई दुई पैसाको पनि लोभ छैन, मसँग छ है भन्ने व्यक्ति चाहिँ आउनुपर्छ। उज्जवल थापाको एउटा क्लिप छ क्या, उज्जवल थापाजीको एउटा क्लिप छ, स्वर्गीय उज्जवल थापाजी यो देशको वैकल्पिक राजनीतिको परिकल्पना गर्ने व्यक्ति हुनुहुन्छ उहाँको एउटा क्लिप छ क्या।
के को छ ठ्याक्क?
उहाँले क्लिपमा के भन्नुभएको छ भने यस्तो व्यक्ति आउनुहोस् जसले चाहिँ आफ्नो घरको बच्चा बा के अरे बच्चा र आफ्नो भविष्य सुनिश्चित गर्न सक्छ, जसको इन्कम सोर्स राम्रो छ, जसले आफ्नो बच्चा पाल्न सक्दैन, जो त्यस्तो व्यक्ति आयो भने राजनीतिलाई आफ्नो के बनाउँछ त? इन्कम सोर्स बनाउने, कमाइ खाने भाँडो बनाउने, त्यस्तो व्यक्ति नआउनुहोस् भनेर भनेको छ नि त।
होइन, तपाईँको दृष्टिकोणमा रास्वपामा सबै इन्कम भएका व्यक्ति छन्, धनाढ्य व्यक्ति छन्, अरू पार्टीमा छैनन् भन्न खोज्नु भयो हो त्यसो भए?
धनाढ्य व्यक्ति होइन, धनाढ्य व्यक्ति होइन, इन्कम सोर्स भयो होइन, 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 मेरो भावले होइन, मैले इन्कम सोर्स पनि हुनुपर्छ, त्यसपछि मान्छे भ्रष्ट हुँदैन।
होइन, तपाईँको भावले त्यही भन्नुभयो, तपाईँ इन्कम सोर्सको कुरा गर्नुभयो।
अरू अरू पार्टीको पनि कुरा गर्दाखेरि लङ टर्म हेरौँ क्या, नै नै नै, लङ टर्म हेरौँ, गरिब मुक्त होइन, सबै पखाल्ने होइन, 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 होइन।
होइन, रासोपा भनेपछि गरिब गरिब हटाउ कार्यक्रम हो। त्यसो भए गरिब गरिब मुक्त पार्टी बनाउने हो रासोपाले। गरिबलाई चाहिँ पखाल्ने भनेको, भगाउने भनेको।
तपाईँलाई थाहा छ देश भन्ने चिज मिडल क्लास, लोयर क्लास र हायर क्लासको इक्वालिटीले मात्रै त्यो देश स्थिर हुन सक्छ।
अनि धनीले चाहिँ भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ म्याम?
गरिबको गरिब, धनीको धनी भन्ने हुँदैन।
जस्तो धनीले भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त?
धनी त झन् धनी बन्न खोज्छ नि होइन र?
तपाईँको कस्तो हुन्छ म तपाईँलाई भन्छु त्यस्तो हुन्छ भन्ने छैन, सम्पत्तिले त्यस्तो होइन क्या।
सम्पत्तिले पुग्छ मान्छेलाई भन्नुहोस् त।
तपाईँहरू सबैजना पहिला क्लियर भइदिनुहोस् होइन, मान्छे के चाहियो भनेर आफू पनि क्लियर हुनु पर्यो क्या, के नेता चाहियो भनेर। एउटा नेतामा एउटा नेता आउँछ, एकजना नेता आउँछ, त्यसको त के पनि थिएन, नेता बन्यो, अहिले गाडी गरिरहेछ, अहिले गरिरहेछ, हामी पनि भन्छौँ त्यही भन्ने हामी मान्छे हौँ है फेरि। अनि कोही त्यो भइसकेको सम्पूर्ण भइसकेको मान्छे जसलाई चाहिँ म राजनीति मात्रै गर्छु भन्ने मान्छे आयो भने पनि हामीलाई प्रब्लम हुन्छ क्या। क्लियर हौँ पहिला हामीलाई के चाहियो भनेर, कुरा त्यति नै हो।
त्यसो भए तपाईँले चाहिँ ज्ञानेन्द्र साईलाई जित्ने सम्भावना कतिको छ? यो तपाईँलाई चाहिन्छ फेरि?
मलाई यो क्वेसन आउँछ भन्ने त थियो, आज बिहानदेखि मैले यही क्वेसन दिइरहेको छु।
होइन, जवाफ दिनुहोस् न, तपाईँका भोटरले सुन्नुहुन्छ, हेर्नुहुन्छ, हेर्नुहोस्,
हेर्नुहुन्छ, ज्ञानेन्द्र साईलाई हराउँछु या कसैलाई कहाँ पुऱ्याउँछु भन्ने भन्दा पनि म विनिता कठायत, मेरो पार्टीको भिजन, मेरो आफ्नो भिजन, अहिलेसम्म कर्णाली या अथवा जुम्ला, अझ जुम्ला भन्दा मेरो लागि सबैभन्दा प्यारो भनेको समग्र कर्णाली र पिछडिएको क्षेत्र हो, त्यो चाहे त्यो सुदूरपश्चिममै किन नहोस्, यी सबैप्रतिको मेरो इच्छा आकाङ्क्षा र तीप्रतिको भिजन बोकेर मैले जाने हो।
तपाईँले विजय गर्नुहुन्छ भन्ने कुरा। ल,
यो लिएर जाँदा गइराख्दाखेरि ज्ञानेन्द्रजीले पहिला के भनेर जित्नु भएको थियो होइन, अब के भन्नुहुन्छ त्यो उहाँको कुरा हो। मैले के भन्छु र मैले के लगेर जान्छु त्यो मेरो कुरा हो। मैले के लगेर जान्छु, मेरो रणनीति के हो त्यो त अहिले मैले यहाँ भन्ने कुरा आउँदैन, किनभने त्यो मेरो रणनीति हो होइन।
होइन, तपाईँ चुनाव आउँदा मात्रै लिएर जाने हो त्यसो भए, अरू बेला नजाने जनतामाझ, नागरिकमाझ?
तपाईँले भिजन र एजेन्डा त भन्नुपर्छ होला नि त, चुनावको सङ्घारमा छौँ
जुम्लामा एकछिन जुम्लामा यस्तो जुम्लामा यसो हेर्ने हो भने म सबैभन्दा बेसी गइरहेको मान्छे हो। म जुम्लामै हुन्छु, मोस्ट अफ टाइम जुम्लामा हुन्छु। गएपछि म 2-4 दिन बस्दैन, म 15-20 दिन बसेर आउने मान्छे छु। किनभने घर मेरो लामो छ, घर मेरो धेरै टाढा छ होइन, घर टाढा भने प्लेन आउँदैन कहिले, त्यस्तै समस्या छ। गएपछि मस्त बस्ने, सिजादेखि यता सिजा माथि पातारासीदेखि लगेर कहाँ कहाँ पुग्नुपर्ने पुग्ने मान्छे पनि मै हो हेर्नु होइन। त्यो भएको म डराउँदिनँ, म कसैसँग पनि डराउँदैन, यो डराउने कुरा नै हुँदैन।
भनेपछि तपाईँ डराउनु हुँदैन उहाँसँग लड्नलाई, जित्नलाई भन्ने कुरा हो।
जस्तै तपाईँले भन्नुभयो ज्ञानेन्द्र साईले लास्ट टाइम के भनेर जित्नुभयो भनेर, त उहाँले त त्यो तातो पानीमा स्विमिङ पुल बनाउँछु भनेर जित्नुभयो। अब तपाईँले चाहिँ के भनेर जित्नुहुन्छ?
म तातो पानीमा स्विमिङ पुल बनाउँछु भनेर म भन्दैन, because त्यो मेरो कामै होइन, त्यो पालिकाको काम हो होइन। पालिकाले त्यो बनाइरहेको त्यही त भन्दैछु, त्यो उहाँको कुरा हो कि मलाई उहाँको कुरा मलाई किन सोधिराख्नु भएको छ, म अचम्म
ज्ञानेन्द्र साईले त त्यही भन्नुभयो।
त्यसो भए
परिरहेको छु।
नै तपाईँले चाहिँ के भनेर तपाईँको
तपाईँको कुरा
मेरो कुरा चाहिँ के हो, मेरो एजेन्डा यति मात्रै हो कि कर्णालीको मान्छेहरूले आफ्नो हुन्छ नि पहिचान पाउनु पर्यो।
एजेन्डाहरू?
पहिलो प्रथम चाहिँ हाम्रो पहिचान के हो त, हामी को हो त, के हो भन्ने पहिचान पाउनु पर्यो। अर्को कुरा चाहिँ मूल उहाँलाई चाहिने कुरा सानो सानो कुराहरू हुन्छ, एजुकेसन, शिक्षा, स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ राखिदिने। अनि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा एमआरआई मेसिन उपलब्ध हुँदैन। सदनमा तपाईँले हेरिराख्नु भएको छ भने सदनमा यति धेरैचोटि मैले यो मेरो पाउँछ कि न क्लियर भन्नुहोस् मन्त्रीजी भन्ने मान्छे पनि हो म। स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ, त्यो नीति नियम कसरी बनाउन सकिन्छ। र अर्को कुरा भनेको सांसद भएर आइसकेपछि सबैभन्दा फोकस भनेको हामीले गर्ने काम भनेको चाहिँ नीति र नियम बनाउने हो। कर्णालीको नीति नियमको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। यो भनेको योभन्दा यो ठ्याक्कै योभन्दा अगाडिको चाहिँ यो सूची आइसकेपछि बजेटको।
त्यहाँ आएपछि यहाँ आउन मन लाग्दैन। त्यसपछि विदेश छोराछोरी गयो भने फस्यो, फर्केर आउने कोही पनि आउँदैन। ल क्लियर हो। एक दुईजना सोडी मगले जस्तो एक दुईजना आउनु होला, तर कोही पनि आउँदैनन्। यो विदेश नपठाउने, छोराछोरीले सकभर नेपालमा राख्ने, विदेश पठाउँदै नपठाउने भने कृषि क्रान्ति हो।
कृषि क्रान्ति गर्ने नेपालमै होइन सकेसम्म।
बास कृषि क्रान्ति गरौँ। राजनीति भने ठिक छ, कसैले गर्ला नि, हामी पनि आउँला, एकचोटि गरौँला, दुईचोटि गरौँला, सधैँभरि राजनीति गर्ने होइन क्या। यो नेपालमा चाहिँ यो राजनीतिकहरू किन बदनाम भइरहेको छ? सधैँभरि गरे भएर। सधैँभरि गर्दाखेरि के हुन्छ, कहिले कसैको समर्थनमा बोल्नु पऱ्यो, कहिले कसैको विरोधमा बोल्नुपर्छ। अब यहाँनिर एउटा मेरो आफ्नै कुरो पनि गरिहालौँ। यहाँ मान्छेहरूले ए नेपालमा पनि यो मान्छेले अब पुण्य गौतम जस्तो बनाउने भयो भने भन्ने सुनिरहेको थिएँ, आएको थिएँ होइन।
तपाईँलाई अस्ति प्रश्नहरू आइराखेको थियो।
तर पुण्य गौतम एकदमै धेरै विज्ञ छन्, मलाई मनपर्छ। उनले मलाई विरोध पनि गरेका छन्, म तर गर्दिनँ, मलाई मनपर्छ। तर के हुन्छ भन्दाखेरि यसै बारम्बार आएर मिडियामा बोलाएपछि कहिले कसैको विरोध गर्नु पऱ्यो, कहिले कसैको समर्थन गर्नु पऱ्यो, त्यसै गर्दाखेरि के हुन्छ, बदनाम भइन्छ क्या। हो यसै गरी नेताहरू पनि धेरै वर्ष हुँदाखेरि उनीहरूको त बदनाम भएका हुन्, कोही कोही त राम्रै होलान्, उनीहरूको नियत सुरुमै या भ्रष्टाचार गर्छु भनेर आएको थिएन नि त, कोही पनि आउँदैन क्या। यसले गर्दाखेरि उनीहरू बिग्रेको हो। त्यही भएर राजनीति कम गरौँ भन्छु म त, एकदम कृषि गरौँ।
अब यहाँ त झन्डै अब युरोप लगायतका अन्य गल्फ कन्ट्रीका झन्डै 25वटा भन्दा बढी देशमा यहाँले आफ्नो भिजिट गरिसक्नु भएको छ, त्यहाँको थुप्रै कुराहरू यहाँलाई थाहा छ। नेपालमा विदेशमा भएका चिजहरू गर्दा नेपाल कुन कुरामा अगाडि बढ्न सक्छ र आवश्यकता के छ?
विदेशमा मैले भने विदेशको हाम्रो मुख्य कुरा नै कृषि हो क्या। अब यहाँनिर अर्को कुरा पनि गरिहालौँ है त, कृषि हो। कृषि कहाँनिर आएर बिग्रियो भन्दाखेरि यो माओवादी आउँदाखेरि माओवादीले गाउँबाट मान्छेहरू लखाटे, त्यो परिस्थिति त्यस्तो बन्यो, गाउँमा बस्ने अवस्था भएन। बनेपछि सबैजना बजारमा आए, बजारमा आएपछि उनीहरूलाई यो विलासिता जीवन चाहिँ थाहा भयो, अनि फेरि गाउँमा फर्केनन्। त्यतिखेरले गर्दाखेरि सर्लक्क बिग्रियो। यदि त्यो हुन्थेन भने सबैजना गाउँमै बस्थे, गाउँमा बस्या भए उनीहरूलाई धेरै कमाइ पनि चाहिन्थेन होइन, नर्मल लाइफ बित्न सक्थ्यो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयो।
हस्, धन्यवाद।
Thank you.